गृहमन्त्री रमेश लेखकले वर्तमान संक्रमणकालीन न्यायको विषयलाई सरकारले सम्बोधन गरेरै छोड्ने दावी गरेका छन्। आज ललितपुरमा राष्ट्रिय मानवाधिकार आयोग र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालले गरेको कार्यक्रममा उनले संक्रमणकालीन न्यायको विषय सम्बोधन गर्न सरकार अघि बढिसकेको जिकिर गरेका हुन्। गृहमन्त्री लेखकले मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने यस्ता संक्रमणकालीन न्याय जस्ता देशका प्राथमिकताका विषयलाई सम्बोधन गर्नको लागि यो सरकार बनेको बताए।
मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने र यस्ता संक्रमणकालीन न्याय जस्ता देशका राष्ट्रका प्राथमिकताका विषयलाई सम्बोधन गर्नका लागि यो सरकार बनेको हो। सरकार दृढतापूर्वक अगाडि बढेको छ र हामी सरकारमा संलग्न राजनीतिक दलहरूका बीचमा भएको सहमति अनुसार सरकार अगाडि बढ्छ।
गृहमन्त्री लेखकले पीडितलाई संक्रमणकालीन न्यायको प्रक्रियाबाट बाहिर राखेर संक्रमणकालीन न्यायको प्रक्रिया ठिक ढङ्गले निष्कर्षमा नपुग्ने स्पष्ट पारे। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले द्वन्द्व पीडित महिला तथा बालबालिकाको राहत सहयोगका लागि उजुरीका आधारमा सरकारलाई सिफारिस गर्ने बताए।
सबै यो कुराहरूको उजुरी हामी कहाँ परेका छन्, त्यो लिएर हामी अघि बढिरहेका छौँ र त्यसमा सिफारिस पनि गरिराखेका छौँ। हामीले बेपत्ता पारेको व्यक्तिहरू उजुरी नलिएको होइन, त्यो पनि लिएका छौँ। हामीहरू अझै पनि छन्, हामीले त्यसमा सिफारिस पनि गरिरहेका छौँ।
कानुन न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले संक्रमणकालीन न्याय सम्बन्धी कानुन निर्माण पूरा भएको दावी गरिन्।
18 वर्षपछि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन निर्माणको कुरा चाहिँ सकिएको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यो हाम्रै समितिबाट हामीले पनि धेरै नै मेहनत त्यहाँ गरेका थियौँ। यहाँ धेरै जटिलताहरू छ, यो आफैमा धेरै संवेदनशील कुरा पनि हो।
सभापति सुवेदीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा आएपछि निकै मेहनतका साथ काम गरेर अन्तिम टुङ्गोमा पुर्याएको बताएकी हुन्। शान्ति सम्झौता भएको 18 वर्षसम्म पनि पीडितले न्याय पाउन नसक्नु दुःखद भएको उनको भनाइ छ।